जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ जापानिज भाषामा कसरी बोल्ने यी यथार्थ कुराहरू है त। जापानिज भाषामा बोल्नको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईको प्र्याक्टिस नै हो है। जति प्र्याक्टिस गर्यो, जति तपाईले चाहिँ आफ्नो साथीहरूसँग बोल्ने कोसिस गर्नुभयो, त्यति नै तपाईलाई चाहिँ लेभल अप भइराख्न चाहिँ मद्दत गर्छ है। यत्तिकै भिडियो हेरेर मात्र चाहिँ के हुँदैन हैन। होप तपाईहरुलाई चाहिँ यो भिडियोहरू चाहिँ आफ्नो साथीहरूलाई पनि ल है आज यो तरिकाले गरौँ हैन, म एन्सर भन्छु तिमी क्वेसन भन, अथवा तिमी क्वेसन म क्वेसन भन्छु तिमी एन्सर देऊ, यस्तो तरिकाले चाहिँ हैन एकदमै कन्टिन्यू रूपमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ र बुझ्नु पनि सजिलो हुन्छ, पछाडिसम्म पनि तपाईहरुको दिमागमा रहिरहन मद्दत पुग्छ है त। एकदम सकेसम्म प्र्याक्टिस, रेन्स्यु रेन्स्यु रेन्स्यु, मेन चाहिँ प्र्याक्टिस गर्नुपर्छ है त। ल यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। छिटो गरेर यहाँ आउनुहोस्। जस्तो तपाईँ कामको ठाउँमा हुनुहुन्छ हैन, तपाईँ पनि आफ्नो काम गरिराख्नु भएको छ, अरू कसैले तपाईँ ए छिटो यहाँ आइज, छिटो यहाँ आइज भन्छ नि त हैन। त्यो बेलामा उसले के भन्छ, इसोइदे कोकोनी किते कुदासाई, इसोइदे कोकोनी किते कुदासाई है, छिटो गरेर यहाँ आउनुहोस् भनेको है। इसोइदे छिटो गरेर अथवा हतार गरेर, कोकोनी यहाँ, किते कुदासाई भनेको आउनुहोस् भनेर भनेको है त। इसोइदे कोकोनी किते कुदासाई भनेको छिटो गरेर यहाँ आउनुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। हुन्छ तुरुन्तै आउँछु, हुन्छ तुरुन्तै आउँछु भन्नु पर्यो भने हाई सुगु किमास, हाई सुगु किमास भनेको हुन्छ तुरुन्तै आउँछु भनेको, हाई भनेको हुन्छ, सुगु तुरुन्तै, किमास भनेको आउँछु भनेको। अथवा के भयो ठिक त छ है, के भयो ठिक त छ भन्नु पर्यो भने दौसितान देशका दाइजोबु देशका है, के भयो ठिक त छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, दौसितान देशका दाइजोबु देशका भनेर भन्नुपर्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। आज किन अरू मान्छेसँग कुरा गर्नुभएको छैन? जस्तो अरू बेला नर्मल तपाईँ चाहिँ अरूसँग कुरा गर्दै काम गर्नुहुन्थ्यो होइन, आज चाहिँ तपाईँ चाहिँ कससँग नै बोलिराख्नु भएको छैन भने चाहिँ होइन, उसले चाहिँ के भन्न सक्छ, क्यो नान्दे होकानो हितो तो हानासिते नाइ देसका, क्यो नान्दे होकानो हितो तो हानासिते नाइ देसका है। क्यो भनेको आज, किन भनेको नान्दे, अरू होकानो हितो तो मान्छेसँग, हानासिते नाइ देसका कुरा गर्नु भएको छैन भनेर सोधेको है त, ठिक छ। क्यो नान्दे होकानो हितो तो हानासिते नाइ देसका, आज किन अरू मान्छेसँग कुरा गर्नु भएको छैन भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नबोली हुँदैन र, बोल्नै पर्छ र, नबोली पनि हुन्न र भन्नु पर्यो भने हानासाना क्रेबा नारीमासेनका, हानासाना क्रेबा नारीमासेनका, नबोली हुँदैन र भन्नु सोधेको है, ठिक छ। अथवा सहयोग गरिदिने मान्छे कोही पनि नभएको हुनाले कसैले मलाई हेल्प गर्दैन किन बोल्ने यिनीहरूसँग भन्ने हुन्छ नि त होइन। त्यो भन्नु पर्यो भने तेचुदात्ते कुरेरु हितोगा इनाइकारा, तेचुदात्ते कुरेरु हितोगा इनाइकारा, सहयोग गरिदिने मान्छे नभएको हुनाले है त, ठिक छ। तेचुदात्ते कुरेरु हितोगा इनाइकारा, सहयोग गरिदिने मान्छे नभएको हुनाले है त, ठिक छ। ल तेचुदात्ते सहयोग कुरेरु गरिदिने हितो मान्छे इनाइकारा भनेको नभएको हुनाले है त। ल अब अर्को नेक्स्ट हेरौँ है। विदेशी भाषा प्रयोग नगर्नुहोस्। जस्तो प्रायः काम गर्ने ठाउँमा चाहिँ है जापानिज भाषा बाहेक अरू भाषा नबोल भन्छ कि है, ठिक छ। उसले त्यो भन्नु पर्यो भने के भन्छ, गाईकोकु गो हो चुखावा नाइ दे कुदासाई, गाईकोकु गो हो चुखावा नाइ दे कुदासाई भनेको विदेशी भाषा प्रयोग नगर्नुहोस् भनेको है। गाईकोकु विदेश है, गो भनेको भाषा, विदेशी भाषा, चुखावा नाइ दे कुदासाई भनेको प्रयोग नगर्नुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। जुनियरले जापानिज भाषा नबुझ्ने भएकाले हो है, मभन्दा भर्खर नयाँ नयाँ केटाले चाहिँ जापानिज भाषा बुझ्दैन, त्यही भएर चाहिँ म चाहिँ अरू भाषा बोलेको हो भन्नु पर्यो भने कौहाइगा निहोनगोगा वाकारानाइ कारादेश, कौहाइगा निहोनगोगा वाकारानाइ कारादेश भनेको जुनियरले जापानिज भाषा नबुझ्ने भएकाले हो भनेको है। कौहाई भनेको जुनियर, सेम्पाई भनेको सिनियर, कौहाई भनेको जुनियर है। निहोनगोगा जापानिज भाषा वाकारानाइ कारादेश नबुझ्ने भएकाले हो। अथवा काम सकिएपछि मिल्छ होला नि है, काम सकिएपछि मिल्छ होला नि है भन्नु पर्यो भने सिगोतो गा वात्तारा दाइजोबु देशोने। सिगोतो गा वात्तारा दाइजोबु देशोने। काम सकिएपछि मिल्छ होला नि है भनेको। सिगोतो काम, वात्तारा सकिएपछि, दाइजोबु देशोने मिल्छ होला नि है, कुरा गर्न सक्छु होला नि है भन्न खोजेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यहाँ के लेखिएको छ, जस्तो तपाईँले चाहिँ केही कुरा बुझ्नु भएन होइन, जापानी भाषा लेखाएको छ, तपाईँले चाहिँ त्यो प्रोडक्ट लिएर आएर चाहिँ त्यहाँ चाहिँ के लेखाएको छ मैले चाहिँ बुझ्न यो भनेर सोध्नु पर्यो भने कोकोनी नानी हो खाइते इरुन्देसका, कोकोनी नानी ओ खाइते इरुन्देसका, यहाँ के लेखिएको छ भनेर सोधेको है। कोकोनी यहाँ नानी के खाइते इरुन्देसका लेखिएको छ भनेर सोधेको है। अब यो लामो किन भनेको भन्दाखेरि यो एउटै सेट हो त्यही भएर है त, ठिक छ। ल अब यसको रिप्लाई हेरौँ है। मैले पनि खान्जी पढ्न सक्दिनँ है, मलाई पनि आउँदैन नि त खान्जी भनेर भन्नु पर्यो भने वातासिमो खान्जीगा योमे मासेन, वातासिमो खान्जीगा योमे मासेन भनेको मैले पनि खान्जी पढ्न सक्दिनँ भनेर भनेको। अथवा अहिले व्यस्त छु पछि सिकाउँछु है, अहिले चाहिँ व्यस्त छु पछि सिकाउँछु भन्नु पर्यो भने इमा इसोगासी देश आतो दे ओसिएमास, अहिले व्यस्त छु पछि सिकाउँछु भन्नु पर्यो भने इमा इसोगासी देश आतो दे ओसिएमास भनेको अहिले व्यस्त छु पछि सिकाउँछु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। धेरै खर्च गर्न छोडिदिनुहोस् है, तपाईँ चाहिँ एकदम ओभर ओभर खर्च गर्नुहुन्छ होइन, अनि तपाईँलाई कसैलाई के भन्यो धेरै खर्च गर्न छोडिदिनुहोस् भन्यो भने के भन्छ जापानिज भाषामा? मुदा जुकाई हो यामेते कुदासाई, मुदा जुकाई हो यामेते कुदासाई। यो धेरै खर्च भनेको अनावश्यक कुरामा बढी खर्च गर्नु भनेको है। अब आवश्यक भए त धेरै खर्च पनि गर्नै पर्यो होइन, अनावश्यक छ भने त्यसलाई भन्छ मुदा जुकाई, अनावश्यक खर्चलाई भन्छ के मुदा जुकाई, चुमा तेन्तेन है। मुदा जुकाई हो यामेते कुदासाई, यो यामेते कुदासाई भनेको छोड्नुहोस् भनेको है। मुदा जुकाई हो यामेते कुदासाई भनेको धेरै खर्च गर्न छोडिदिनुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। साधारण जीवन बिताउन पनि पैसा पर्याप्त हुँदैन है, नर्मल लाइफ बिताउन पनि पैसाले पुग्दैन भनेर भन्नु पर्यो भने होइन, मतलब ओभर खर्च कुरा छोडिदिनु, नर्मल पनि म चाहिँ खर्च गर्न सकेको छैन भन्न खोजेको है। त्यो भन्नु पर्यो भने फुचुनी सेइखाचु सुरुनिमो ओखानेगा तारिनाई देश, फुचुनी सेइखाचु सुरुनिमो ओखानेगा तारिनाई देश भनेको फुचुनी साधारण है सेइखाचु जीवन सुरुनिमो बिताउन पनि ओखानेगा पैसा तारिनाई देश भनेको पर्याप्त हुँदैन भनेको। अथवा बाहिर खान एकदम मनपर्छ मलाई, बाहिरी खानाहरू एकदम मनपर्छ, त्यही भएर यो चाहिँ खास गर्न नहुने हो, तर नि म चाहिँ बाहिर नखाइ सक्दिनँ भनेर भन्नु पर्यो भने गाई स्योकुगा दाइसुकी देश, गाई स्योकुगा दाइसुकी देश भनेको बाहिरी खाना एकदम मनपर्छ भनेको। गाई स्योकु भनेको बाहिर खानुलाई गाई स्योकु भन्छ है, दाइसुकी भनेको एकदम मनपर्छ भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यो झोला खोलेर देखाउनुहोस्, कुनै एउटा झोला चाहिँ खोलेर देखाउनुहोस् होइन, केही कुरा चाहिँ हुन्छ नि त होइन, त्यो खोलेर देखाउनुहोस् भन्नु पर्यो भने कोनो फुकुरो आकेते मिसेते कुदासाई, कोनो फुकुरो हो आकेते मिसेते कुदासाई भनेको यो झोला, फुकुरो भनेको ब्यागहरू झन् सबै हुन्छ है। कोनो फुकुरो यो झोला, आकेते खोलेर, मिसेते कुदासाई भनेको देखाउनुहोस् भनेर भनेको है। कोनो फुकुरो हो आकेते मिसेते कुदासाई, यो झोला खोलेर देखाउनुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हुन्छ अब खोल्छु, भइहाल्छ नि, खोलिहाल्छु नि भन्नु पर्यो भने हाई इमा आकेमास, हाई इमा आकेमास भनेको हुन्छ अब खोल्छु भनेको है। हाई हुन्छ, इमा अब, आकेमास भनेको खोल्छु भनेको। अथवा ल हेरौँ है, ल म्यानेजरले खोल्न मनाइ छ भनेर भन्नुभएको थियो, यो चाहिँ खोल्न चाहिँ मिल्दैन भनेर भन्नुभएको थियो म्यानेजरले भनेर भन्नु पर्यो भने तेन्चोवा आकेतेवा इकेनाई तो इमास्ता, तेन्चोवा आकेतेवा इकेनाई तो इमास्ता, म्यानेजरले खोल्न मनाही छ भनेर भन्नुभएको थियो भनेको है। तेन्चो भनेको म्यानेजर, आकेतेवा इकेनाई खोल्न मनाही छ, तो इमास्ता भनेको भनेर भन्नुभएको थियो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आज रातिसम्म नबिकेको वस्तु सबै फाल्नुहोस् हुन्छ नि त। आज रातिसम्म चाहिँ अब केही डेट जाने होला अथवा अरू केही होला होइन, आज रातसम्म पनि बिकेन भने चाहिँ सबै कुराहरू फालिदिनु है भन्नु पर्यो भने कोनिया मादे उरानाई मोनो हो जेम्बु सुतेते कुदासाई। जस्तो यो होटलहरूमा चाहिँ एकदम बढी काम हुन्छ। कोनिया मादे उरानाई मोनो हो जेम्बु सुतेते कुदासाई। कोनिया मादे आज रातिसम्म, उरानाई नबिकेको, मोनो वस्तु, जेम्बु सबै, सुतेते कुदासाई भनेको फाल्नुहोस् भनेको है। अब रिप्लाई हेरौँ है। प्रयोग गर्न मिल्ने कुरा पनि फाल्ने है, प्रयोग गर्न मिल्ने कुरा पनि फाल्ने हो भनेर सोध्नु पर्यो भने चुखायरु मोनोमो सुतेरुन्देसका, चुखायरु मोनोमो सुतेरुन्देसका। चुखायरु भनेको प्रयोग गर्न मिल्ने, मोनोमो कुरा पनि, सुतेरुन्देसका फाल्ने हो भनेर सोधेको है। चुखायरु मोनोमो सुतेरुन्देसका है त। अथवा अर्को हेरौँ, हुन्छ 8 बजीतिर फाल्छु, भइहाल्छ नि म 8 बजीतिर फालिदिन्छु भन्नु पर्यो भने हाई हाचिजी गोरो सुतेमास, हाई हाचिजी गोरो सुतेमास हुन्छ 8 बजेतिर फाल्छु भनेको। हाचिजी भनेको 8 बजे, गोरो भनेको तिर, सुतेमास भनेको फाल्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। खाएर नसकेको कुरा कहाँ छ है, तपाईँले खाएर नभ्याएको कुराहरू चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने धाबे ओवाराना खत्ता मोनोवा दोको देशका, धाबे ओवाराना खत्ता मोनोवा दोको देशका। खाएर नसकेको कुरा कहाँ छ भनेर सोधेको है। धाबे ओवाराना खत्ता खाएर नसकेको, मोनो कुरा, दोको देशका कहाँ छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। ऊ त्यहाँ राखिराखेको छु, ऊ त्यहाँ राखिराखेको छु भन्नु पर्यो भने आसोको नि ओइते आरिमास, आसोको नि ओइते आरिमास भनेको ऊ त्यहाँ राखिराखेको छु भनेको है। आसोको नि ऊ त्यहाँ ओइते आरिमास राखिराखेको छु। अथवा फालिसके नि, म अघि नै फालिसकेँ नि, खाएर नभएको कुरा चाहिँ सबै फालिदिइसकेँ नि भन्नु पर्यो भने मौ सुतेमा सीता, मौ सुतेमा सीता भनेको हजुर फालिसके नि, पहिले फालिसके नि भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। कामको बेलामा चुरोट पिउन सक्छु है, कामको बेलामा चुरोट पिउन सक्छु भनेर भन्छ नि त। प्रायः हामी नेपालीमा के हुन्छ, जापानमा भयो भने त चुरोट खान त ब्रेक पाइन्छ अरे नि त भन्छ नि त होइन, त्यो सोधेको है। ठिक छ। सिगोतो च्यु ताबाको सुएमासका, सिगोतो च्यु ताबाको ओ सुएमासका, सिगोतो च्यु कामको बेलामा ताबाको चुरोट सुएमासका पिउन सक्नुहुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। 5 मिनट जति ठिकै छ है, हुन्छ भइहाल्छ नि 5 मिनट जति चाहिँ it's okay भनेर भन्नु पर्यो भने गोफुन गुराई दाइजोबु देश, गोफुन गुराई दाइजोबु देश भनेको 5 मिनट जति ठिकै छ भनेको है। गोफुन 5 मिनट, गुराई जति, दाइजोबु देश भनेको ठिकै छ भनेको। अथवा चुरोट ब्रेक छैन नि, यहाँ त चुरोट खान मिल्दैन, चुरोट ब्रेक त छैन नि त भनेर भन्नु पर्यो भने ताबाको क्यु केइगा हारिमासेन, ताबाको क्यु केइगा हारिमासेन भनेको चुरोट ब्रेक छैन भनेको है। ताबाको भनेको चुरोट, क्यु केही ब्रेक, हारिमासेन भनेको छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नयाँ जुत्ता किनिदिए हुन्थ्यो है, नयाँ जुत्ता किनिदिए हुन्थ्यो नि त मलाई भनेर भन्नु पर्यो भने आथारासी कुचुओ खाते होसी जस्तो काममा तपाईँ काम गर्नु भयो, पुरै त्यो जुत्ता च्यातेर तनाव भएको छ होइन, तपाईँले त्यहाँको म्यानेजरलाई के भन्न सक्नुहुन्छ, आतारासी कुचुओ खाते होसी देश नयाँ जुत्ता किनिदिए हुन्थ्यो भनेको आतारासी नयाँ कुचु जुत्ता खाते होसी देश भनेको किनिदिए हुन्थ्यो, किनि पाए हुन्थ्यो भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पुरानो जुत्ता के गर्नुभयो त, पुरानो जुत्ता के गर्नुभयो भन्नु पर्यो भने फुरुई कुचुवा नानी सीमासिताका, फुरुई कुचुवा नानी सीमासिताका पुरानो जुत्ता के गर्नुभयो भनेर सोधेको है। फुरुई पुरानो, कुचु जुत्ता, नानी के, सीमासिताका गर्नुभयो भनेर भने है त। ल अनि तलपट्टि अर्को छ, लौ भोलि किनेर आउँछु है त, त्यसो भए लौ म भोलि किनेर आउँछु है त भन्नु पर्यो भने ज्या आसिता खात्ते किमास्ने, ज्या आसिता खात्ते किमास्ने, ज्या भनेको लौ, आसिता भोलि, खात्ते किमास्ने भनेको किनेर आउँछु है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजो नगरेको काम आज गर्नुभयो त, हिजो नभएको काम नगरेको काम आज गर्नुभयो त भनेर सोध्नु पर्यो भने किनौ याराना खत्ता सिगोतो वा क्यौ यारीमासिताका, किनौ याराना खत्ता सिगोतो वा क्यौ यारीमासिताका, हिजो नगरेको काम आज गर्नुभयो त भन्न सोधेको है। किन भनेको हिजो, यारानाखत्ता नगरेको, सिगोतो काम, क्यौ आज, यारिमासिताका गर्नुभयो त भन्न सोधे है त। अब रिप्लाई हेरौँ है। अह अझै बाँकी छ अब गर्छु, अह अझै बाँकी छ अब गर्छु भन्नु पर्यो भने इए मादा देश कोरेकारा यारिमास, इए मादा देश कोरेकारा यारिमास भनेको चाहिँ अह अझै बाँकी छ, कोरेकारा भनेको अब, यारिमास भनेको गर्छु भनेको है, ठिक छ। इए मादा देश कोरेकारा यारिमास, अह अझै बाँकी छ अब गर्छु भन्न भनेको है त। अथवा अर्को, अह हिजो सकाएर फर्किए, अह हिजो सकाएर फर्किए भन्नु पर्यो भने इए किन ओवात्ते खाएरीमासिता, इए किन ओवात्ते खाएरीमासिता भनेको अह हिजो सकाएर फर्किए भनेको है। इए भनेको अह, किन हिजो, ओवात्ते सकाएर, खाएरीमासिता भनेको फर्किए भन्न भनेको है। हैन, हिजो नै काम सकाएर फर्किए हो, हिजो कुनै बाँकी काम छोडेन भन्न खोजेको यो भनेको, ठिक छ हैन। ल अब अर्को नेक्स्ट हेरौँ है। अझै नसकेको काम के हो, अझै नभएको काम के हो भन्न खोजेको है। मादा ओवात्ते नाइ कोतो वा नानी देशका, मादा ओवात्ते नाइ कोतो वा नानी देशका, मादा भनेको अझै, ओवात्ते नाइ नसकेको, कोतो काम, नानी देशका के हो भन्न सोधे है त, ठिक छ। मादा वात्ते नाइ कोतो वा नानी देशका, अझै नसकेको काम के हो भन्न सोधेको है। अब रिप्लाई हेरौँ है। विभिन्न छन् सहयोग गर्नुहुन्छ है, धेरै नै छन् सहयोग गर्नुहुन्छ र भन्न खोजेको है त, ठिक छ। इरो इरो आरिमास तेचुदाइमासका, इरो इरो आरिमास तेचुदाइमासका, विभिन्न छन् सहयोग गर्नुहुन्छ भन्न सोधेको है। इरो इरो आरिमास विभिन्न छन् तेचुदाइमासका सहयोग गर्नुहुन्छ भन्न सोधेको है। अथवा आफैले गर्ने भएकाले ठिकै छ है, आफैले गर्ने हो त्यही भएर ठिकै छ भनेर भन्नु पर्यो भने है, यहाँ रहेको छ जीवन्दे यारिमासकारा केक्को देश, जीवन्दे यारिमासकारा केक्को देश, आफैले गर्ने भएकाले ठिकै छ भनेको है। जीवन्दे आफैले, यारिमासकारा गर्ने भएकाले, केक्को देश भनेको ठिकै छ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अघि कोबाट फोन आएको हो, अघि कसले फोन गरेको हो भन्न खोजेको है। अघि कोबाट फोन आएको हो भन्नु पर्यो भने साकी दारेकारा देनवागा आरिमासिताका, साकी दारेकारा देनवागा आरिमासिताका, अघि कोबाट फोन आएको हो भन्न सोधेको है। साकी भनेको अघि, दारेकारा कोबाट, देनवागा आरिमासिताका फोन आएको हो भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। रामजी हो 10 मिनट ढिलो हुन्छु भनेर भन्नुभयो, रामजी हो 10 मिनट ढिलो हुन्छु भनेर भन्नुभयो भन्नु पर्यो भने रामु सन्देश जुप्पुन गुराई ओकुरेरु तो इमासिता, रामु सन्देश जुप्पुन गुराई ओकुरेरु तो इमासिता। रामजी हो जुप्पुन भनेको 10 मिनट, गुराई जति, ओकुरेरु ढिलो हुन्छु, तो इमासिता भनेको भनेर भन्नुभयो भनेको है त। रामु सन्देश जुप्पुन गुराई ओकुरेरु तो इमासिता भन्नु भनेको है। अथवा गेस्ट हो, कस्टमर हो भन्न खोजेको है। रिजर्भ गर्ने कुरा हो, रिजर्भ गर्ने कुरा हो होइन, बुक गर्ने कुरा हो भन्नु पर्यो भने ओक्याकु सन्देश योयाकुनो कोतो देश, ओक्याकु सन्देश योयाकुनो कोतो देश भनेको गेस्ट हो, रिजर्भ गर्ने कुरा हो भनेर भनेको है त। ओक्याकुसान गेस्ट देश हो, योयाकु रिजर्भ कोतो देश भनेको कुरा हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नयाँ काम सम्झिन गाह्रो छ नि है, भर्खर आएको नयाँ काम चाहिँ गर्ने तरिका एकदम गाह्रो छ नि है भन्नु पर्यो भने आतारासी सिगोतो वा ओबोए निकुई देशने, आतारासी सिगोतो वा ओबोए निकुई देशने, नयाँ काम सम्झिन गाह्रो छ नि है भनेको है। आतारासी नयाँ, सिगोतो काम, ओबोए निकुई देशने सम्झिन गाह्रो छ नि है भनेर भनेको है। आतारासी सिगोतो वा ओबोए निकुई देशने, नयाँ काम सम्झिन गाह्रो छ नि है भनेर भनेको है। अब रिप्लाई हेरौँ है। हो नि है, लेख्दै सम्झिरहेको छु, मैले त लेख्दै लेख्दै नै सम्झिराखेको छु भन्नु पर्यो भने सो देशने खाकी नागारा ओबोएते इमास, सो देशने खाकी नागारा ओबोएते इमास भनेको हो नि है, खाकी नागारा लेख्दै, ओबोएते इमास भनेको सम्झिरहेको छु, याद गरिरहेको छु भन्न खोजेको है त। अथवा सबैभन्दा गाह्रो छ नि है, यो काम चाहिँ सबैभन्दा गाह्रो छ नि है भन्नु पर्यो भने इचिबान मुजुकासी देशने, इचिबान मुजुकासी देस्ने सबैभन्दा गाह्रो छ नि है भनेको है। इचिबान सबैभन्दा मुजुकासी गाह्रो देस्ने छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यति मात्र रहेछ ल। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching है। यो भिडियोले तपाईँलाई प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म ईश्वरी गम्बरीमा सो। बाई।